ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। संसारका विभिन्न भूभागमा गएर, विशेष गरी युरोपका विभिन्न देशमा गएर विभिन्न व्यक्तित्वहरूको जीवन परिवर्तनको कथा अथवा जीवन गवाही रेकर्ड गर्ने क्रममा आज हामी यति सुन्दर पृष्ठभूमिमा आइपुगेका छौँ। यो पोर्चुगल देशको राजधानी लिस्बन नजिकै रहेको यो विशाल ब्रिज छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यसको लम्बाइ करिब 1.5 किलोमिटर छ यसको लम्बाइ। र तपाईँले यो ब्रिजको देख्न सक्नुहुन्छ, माथि गाडीहरू हिँडिराखेको छ, मुनि चाहिँ ट्रेन छ कि एउटै ब्रिजमा दुईवटा। यो अब यहाँको प्रविधिको त कुरै नगरौँ होइन, यो फरक छ, तीव्र विकास भएको देश पनि हो। र आज यही पृष्ठभूमिमा एउटा मिठो संवाद गर्न मन लागेको छ। परमेश्वरले मानिसहरूलाई आफ्नो महिमाको लागि जीवनको कुन मोडमा कहाँनिर कसरी ल्याउनुहुन्छ आफ्नो राज्यमा, हामीले नजरअन्दाज गर्न मिल्दैन। परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ। कहिलेकाहीँ मानिसलाई लाग्छ कि यो एउटा इन्सिडेन्ट थियो, यो घटना परिघटनाले मैले येशू ख्रीष्टलाई पाएँ भन्ने लाग्छ, तर होइन। वचनले भन्दछ, संसारको उत्पत्ति हुनुभन्दा पहिला मैले तिमीलाई आमाको गर्भमा रचेको थिएँ, सन्देश यो पदले दिएको छ। वचनले यो कुरा भन्दछ कि परमेश्वरको योजना मुताबिक कोही पनि ख्रीष्ट येशूको राज्यमा आउँदैन। आज हामीसँग ताप्लेजुङमा जन्मिनुभएका एकजना युवक, जो पछिल्लो समय पोर्चुगलमा हुनुहुन्छ, यहाँ स्थित UNCC United Nepali Christian Church पोर्चुगलको सहपास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ र उहाँको गाउँको उहाँ मात्रै सम्भवतः पहिलो क्रिस्चियन हुनुहुन्छ ताप्लेजुङको जुन गाउँमा उहाँ जन्मिनुभयो। र युएमएनमा पनि उहाँले इन्टरकल मिसनमा लामो समय काम पनि गर्नुभयो। त्यही काम गर्ने क्रममा उहाँले नेपालको समाजलाई बुझ्ने प्रयास गर्नुभयो। उहाँ टिनेजमै हुँदाखेरि एउटा प्रश्न उहाँमा उब्जियो, मृत्यु पछि के हुन्छ? आज सारा संसारमा भएका मानिसहरूको खोजीको विषय पनि हो यो। कति यो विषयमा धेरै मानिसहरूले अध्ययन, अनुसन्धान, वैज्ञानिकहरूले धेरै समय बिताएका छन्, तर बाइबलले मृत्युपछि के हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पारिदिएको छ। यहाँ धेरै अनुसन्धान, धेरै खोज गर्नुपर्ने आवश्यक छैन। यसकारण अर्जुन तामाङज्यूलाई उहाँको यो टिनेजकै अवस्थामा यो प्रश्न थियो कि मृत्युपछि के हुन्छ, म त मर्ने हो, मृत्युदेखि डर थियो उहाँमा। तर त्यो डरबाट उहाँले स्वतन्त्रता पाउनुभयो। कसरी? बाँकी कुरा उहाँको मुखारवृन्दबाट सुन्नेछौँ। अबको कार्यक्रममा म तपाईँलाई तिनै पास्टर अर्जुन तामाङज्यूलाई स्वागत गर्न चाहन्छु। यति मिठो सुन्दर पृष्ठभूमिमा आज हामी उहाँसँग यो संवाद गर्दैछौँ। तपाईँको लागि निकै जीवन उपयोगी सन्देश बन्नेछ, तपाईँको लागि निकै प्रेरणादायी यो संवाद बन्नेछ। यसकारण कार्यक्रमको अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। उहाँको जीवनमा उब्जिएका यिनै प्रश्नहरूको जवाफ उहाँले कसरी पाउनुभयो, त्यो निश्चयता उहाँमा कसरी आयो, आउनुहोस् बाँकी कुरा उहाँकै मुखारवृन्दबाट हामी सुन्नेछौँ। पास्टर अर्जुनज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि तपाईँको नेपालदेखि युरोपको यात्रा कसरी तय भयो, आजको संवाद त्यहीँबाट सुरुवात गरौँ।
हुन्छ, धन्यवाद छ। मलाई यो समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ, तपाईँको टिमलाई पनि धन्यवाद छ। युरोप आउनुको कारण चाहिँ नेपालमा रहँदाखेरि उच्च शिक्षा हासिल गर्ने सिलसिलामा म मास्टर्स गर्नको निम्ति नर्वे आएँ। नर्वेमा 2017मा आएर म मास्टर्स सकेर त्यस पछाडि चाहिँ सेवकाईको सिलसिलामा अब पोर्तुगल 2021मा पोर्तुगल मुभ भएको।
तपाईँले मास्टर्स थियोलोजीमा गर्नुभयो कि सेकुलर स्टडी?
यो कम्बाइन, नर्वेमा कम्बाइन हो।
नर्वेमा? दुइटै?
यो प्योर थियोलोजी पनि होइन, प्योर सेकुलर पनि होइन। यो चाहिँ masters in religion, society and global issues भन्छ। Combo.
वा, कस्तो राम्रो सब्जेक्ट, फेरि भन्नुहोस् त सब्जेक्ट नाम।
Religion, society and global issues. अब यसलाई नेपालीमा आफै बुझ्दा नि हुन्छ।
तपाईँ ताप्लेजुङमा जन्मिनुभयो र पछि स्कुल अध्ययन गरिसके पछाडि तपाईँले केही वर्ष युएमएन युनाइटेड मिसन टु नेपालमा पनि काम गर्नुभयो होइन?
हजुर, हजुर, हजुर हजुर, हजुर
इन्टरकल मिसनमा रहेर काम गर्नुभयो। अलिकति त्यो अनुभव पनि सुनाउन, कसरी तपाईँ युएमएन अन्तर्गत यो इन्टरकल मिसनमा रहेर कति वर्ष सेवा गर्नुभयो, देशका विभिन्न जिल्लामा पुग्नु भएको रहेछ, त्यो पनि सुनौँ।
हजुर। युएमएनमा काम गर्नुको पनि त्यसको पछाडि मलाई समाज बुझ्नु थियो। हामी कहिलेकाहीँ चर्चमा काम गरिरहँदाखेरि समाजलाई हामीले एउटा दृष्टिकोणले हेर्छौँ, र जब सामाजिक सेवाबाट हामी जान्छौँ, हुन त भलै त्यो चर्च बेस होला, फेथ बेस होला, तर समाजलाई हेर्ने दृष्टिकोण अलग हुन्छ। त्यो सिक्ने हिसाबले पनि आफैलाई अलिकति सिकाइको होराइजन बढाउने हिसाबले पनि मैले चाहिँ 2013मा युएमएन जोइन गरेँ।
जहाँ चाहिँ मैले इन्टरगल मिसन भनेर सर्वाङ्गीण विकास भनेर नेपालमा भन्थ्यो, त्यसमा रहेर मैले काम गरेँ 4 वर्ष।
4 वर्ष लामो अनुभव लिनुभयो।
त्यसको 4 वर्षको सिलसिलामा 2 वर्ष मैले इटरी सुनसरीमा रहेर काम गरेँ, सुनसरी बेस भएर, र बाँकी रहेको 2 वर्ष चाहिँ मैले पश्चिम नेपालको रुकुममा रहेर काम गरेँ। अहिलेको पूर्वी रुकुम र पश्चिमी रुकुम दुइटै, पहिला एउटा जिल्ला थियो, अहिलेको दुईवटा जिल्लामा दुइटै क्षेत्रमा चाहिँ काम गर्ने मौका मिल्यो।
4-4 वर्ष तपाईँले युएमएन अन्तर्गत इन्टरकल मिसनको एउटा पार्टमा रहेर यहाँले सेवा गर्नु, सर्वाङ्गीण विकास होइन। र 4 वर्षसम्मको तपाईँले बुझेको नेपाली समाज के बुझ्नुभयो र अहिले पश्चिमा देशमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, नेपाली समाज र युरोपको समाजलाई तपाईँले त्यसमा के भिन्नता पाउनुभयो?
अब त्यो एकदम भिन्नता छ समाजको, नेपाली
पहिला हामी नेपाली समाजको कुरा बुझौँ, के रहेछ
समाजको कुरा गर्ने भने हाम्रो बुझाइ के छ, नेपाली समाजको बुझाइ र यहाँको बुझाइ भिन्नता हेर्ने भने अब नेपालमा अहिले विकासको कुराहरू भइराखेको छ होइन। अब विकासको कुरा गर्ने बित्तिकै हामी नेपालीहरूले सोच्ने, हाम्रो सोचाइ केमा विकास भन्छौँ भन्दा बाटोघाटो, खानेपानी, बिजुली, स्वास्थ्य, यी क्षेत्रमा चाहिँ आफ्नो पहुँच भएको यो कुराहरू चाहिँ हामीसँग भएकोलाई हामी विकास मान्छौँ होइन। र हामीलाई त्यही कुराको अभाव पनि छ नेपाली समाजमा अहिले पनि होइन। तर युरोपमा हेर्ने भने चाहिँ अब खानेपानी, स्वास्थ्य, रोड, अब यातायातको यी कुराहरूभन्दा अलि माथि बढेर अब यहाँ चाहिँ व्यक्तिगत स्वतन्त्रता, आफूले चाहेको कुराहरू गर्न सक्ने, हामीले कति अधिकार दिन पाउँछौँ, त्यसलाई चाहिँ यहाँ विकासको रूपमा चाहिँ अहिले अब लिइराखेको छ। अब यो भौतिक विकास मात्रै विकास नभएर व्यक्तिको स्वतन्त्रताको पहुँच हुनु पनि, त्यो स्वतन्त्रतालाई प्रयोग गर्न पाउनु पनि यहाँको चाहिँ विकासको एउटा क्षेत्र हो, पक्ष हो भन्ने चाहिँ यहाँको बुझाइ मैले पाउँछु। यो इन्डिकेटर हो भन्ने छ।
विकासको एउटा इन्डिकेटर भनौँ होइन।
यो 6 वर्षको बसाइमा मैले त्यो पाएँ यहाँको महसुस चाहिँ।
हुन त तपाईँले धेरै कुरा भनिसक्नु भएको छ। हामीलाई पनि युरोपमा पहिलोपटक आउँदाखेरि यहाँको सिस्टम के डिजिटलाइज्ड सोसाइटी बनिसक्यो कि हामी कहीँ कतै गाडीमा यात्रा गर्दाखेरि, ट्रेनमा यात्रा होस्, भेहिकलमा ट्रेनमा यात्रा गर्दाखेरि होस्, चट्ट कार्ड हामीले त्यसलाई स्विप गर्छौँ, के भन्छ त्यसलाई, टच गर्ने, अनि त्यस पछाडि अनि मात्रै हामी गाडीभित्र प्रवेश गर्न पाउने, ट्रेनमा प्रवेश गर्न पाउने, लामो दूरीको छोटो दूरीको यात्रा तय गर्न पाउने भनेको यहाँको सोसाइटी चाहिँ डिजिटलाइज्ड भइसक्यो होइन।
टच गर्ने, स्विप गर्ने, अब त्यो दुइटै छ एक्सेस। अब त्यो भन्दा हुन्छ, नर्मल कुरा होइन।
अब यो त युरोपको लागि त नौलो कुरा होइन, हाम्रो लागि त धेरै नौलो कुरा हो होइन, हाम्रो देश नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि।
अब हाम्रो समाजको लागि चाहिँ यो कुराहरू अलिकति नयाँ पनि हुन्छ, अनौठो पनि हुन्छ। जस्तो अब हामीले हाम्रो नेपालमै हेर्ने भने हाम्रो समुदाय हो भने अब गाडीको टिकट काट, अनि पैसातिर लाइन बस, त्यो चाहिँ यहाँ छैन।
लाइन बस्छ होइन, लाइन बस्छ
हामीले अब महिनाभरिको लागि एकैचोटि रिचार्ज पनि गर्न सक्छौँ र त्यो रिचार्ज गरिसके पछाडि जतिखेर पनि हामी युज गर्न सक्छौँ।
मान्छेको। भनेपछि यहाँको यो त फुल डेमोक्रेसी भएको देश पनि हो पोर्चुगल होइन।
हजुर हजुर
प्रधानमन्त्री कार्यकारी छन्, राष्ट्रपति पनि छन् यहाँ होइन।
हजुर हजुर।
नेपालको जस्तै यो कानुनी संवैधानिक व्यवस्था त्यस्तो रहेछ संविधान त।
सम्भवतः नेपाल र यहाँको उस्तै उस्तै छ, त्यही छ।
अनि यहाँको समाजलाई बुझ्न तपाईँलाई कति समय लाग्यो त? 6-6 वर्ष भयो तपाईँ यहाँ युरोपमा आउनुभएको परिवारसहित।
6 वर्ष भयो, अझै बुझिसकेको छ भन्ने म भन्दिनँ। यहाँको समाजलाई घुल्नलाई पहिला कुरा त हामीले बुझ्नु पर्यो, यहाँको समुदायका मानिसहरूसँग अब नजिकसँग बस्नु पर्यो। त्यति धेरै हामी कहिलेकाहीँ त्यो पहुँच हुँदैन यहाँको समुदायकोसँग भित्र पुग्ने। तर पनि यो यति 6 वर्ष, 3-4 वर्ष नर्वेको बसाइ अनि अरू बाँकी समय यहाँको बसाइले गर्दाखेरि अलिअलि अब चाहिँ यहाँको यस्तो रहेछ मानिसको विचार भन्ने चाहिँ यहाँको अब हामी नेपालमा के गर्छौँ, कसैको घर जानु पऱ्यो भने एनी टाइम कुनै पनि समयमा गएर ढोका ढकढक्याउँछ, म आएँ भन्न सक्छौँ। तर त्यो चाहिँ यहाँ गर्न यहाँ पाइँदैन।
सजिलो छ होइन, त्यहाँ नेपालमा सजिलो छ
अब कसैलाई भेट्न जानु पऱ्यो भने पहिला सोधेर अपोइन्टमेन्ट लिएर अब पहिला नै समय मिलाएर ल म आउँदैछु है भनेर, अब हुन्छ आउनुहोस् भन्यो भने जाने, होइन भने गएर अब डिस्टर्ब गर्नु पाइएन।
अपोइन्टमेन्ट लिनु।
अब फोन गर्दा पनि अब 10 बजेदेखि उता पछाडि अब अलिकति सोचेरै फोन गर्नुपर्ने हुन्छ होइन।
ए है, रातको 10 बजे पछाडि।
अब सुतेको होला कि अथवा डिस्टर्ब होला कि उसलाई, त्यो गर्नु भएन।
भनेपछि व्यक्तिको यो पर्सनल राइट भनौँ न, ह्युमन राइट्स मा यो व्यक्तिगत स्वतन्त्रतालाई ख्याल गर्नु पर्यो होइन।
व्यक्तिको स्वतन्त्रतालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ यहाँ,
यो देशमा फ्रिडम अफ एक्सप्रेसनको एकदम फुल फ्रिडम भएको देश पनि हो।
ख्याल गर्नुपर्छ त्यो। हो
यो के भन्छ चाइल्ड राइट होइन, ह्युमन राइट हाई छ यहाँ हाम्रो देशको तुलनामा होइन।
हो, एकदमै हाई छ त्यो त, एकदमै उच्च छ, उच्च छ।
अब हामी विषयवस्तुमा जाउँ। तपाईँलाई जीवनमा मृत्युदेखि साह्रै डर लाग्थ्यो होइन?
मलाई भयङ्कर डर लाग्छ, अझै पनि मलाई डर लाग्छ कि।
त्यो स्वाभाविक नै हो, यो कसलाई पो मर्न रहर हुन्छ र होइन।
हो हो,
अनि मृत्युदेखि डर सबैलाई लाग्छ। जीवनको कुन त्यो पोइन्टमा आएर तपाईँले मृत्युमाथिको डरलाई विजय पाउनुभयो पछिल्लो समय?
मैले सम्झना गर्दा चाहिँ मलाई लगभग 12-13 वर्ष 14 वर्ष पुगे पछाडि अलिकति जब मैले समाज बुझ्न थालेँ, त्यो त्यतिखेरको बाल्य मस्तिष्कले जब बुझ्थेँ, अनि मानिसहरूले गरेको धर्म कर्म देख्दाखेरि मलाई एउटै कुराको डर लाग्थ्यो, म मरेपछि के हुन्छु। मलाई मर्न अत्यन्तै डर लाग्ने, अहिले पनि मलाई डर लाग्छ मर्न, मलाई मर्न भने चाहिँ डर लाग्छ।
त्यो स्वाभाविक हो।
अनि त्यो डर चाहिँ म मृत्युदेखि डर लाग्ने। तर समय आयो, अब म 17-18 पुगे पछाडि 15, 16, 17, 16, 17 यो पुग्दा चाहिँ म अलिकति मेरो ठुलो बुवा चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, उहाँहरूको सम्पर्कमा म अलिकति एक्सेस बढ्न थाल्यो। अनि त्यही क्रममा चाहिँ चर्चसँग पनि मेरो इन्ट्रोड्युस भयो, मेरो परिचय भएको। त्यस पछाडि चर्चको पास्टर, मेरो पास्टर हुनुहुन्थ्यो विजय नकुज भन्ने सुनुवा, अनि उहाँसँग लामो अन्तर्क्रिया भयो, छलफल भयो ताप्लेजुङमै लामो अन्तर्क्रिया भयो, छलफल भयो, मृत्युको कुरा भयो।
ताप्लेजुङमै
अनि साँच्चै नै मृत्यु पछाडि के हुन्छ त, कसरी मान्छे चाहिँ अब अमरत्व प्राप्त गर्न सक्छ त, त्यो त डर थियो मलाई। अब हामीले गर्ने धर्मकर्ममा हाम्रो बुवा आमाले गरेको, हाम्रो समाजले गरेको भने अब मृत्यु पछाडि चाहिँ पार गर्नको लागि धर्मकर्म गर्नुपर्छ भन्ने थियो। तर मलाई त्यसमा सेटिस्फाई थिएन। कति कुराहरू छन्
मोक्ष प्राप्ति यसरी हुन्छ भन्ने त्यो खालको स्कुलिङबाट हामी आयौँ नि त होइन।
त्यो बाटो मलाई त्यो स्कुलबाट बलिदान दिनुपर्ने कुराहरू त्यो आफ्नै पक्षमा छन्, अब त्यो भन्ने कुरा होइन, तर पनि त्यो मलाई त्यति उपयुक्त लागिराखेको थिएन, सन्तुष्टि थिएन।
मेरो पनि स्कुलिङ त्यही हो। भनेपछि त्यसमा तपाईँ सन्तुष्टि हुनु भएन।
त्यसले अब म चाहिँ पनि होइन मृत्युदेखि म अझै पार पाउँदिनँ भन्ने चाहिँ मलाई अझै पनि डर लागिरहन्थ्यो, मृत्युदेखि चाहिँ मलाई डर लाग्थ्यो। त्यस पछाडि जब पास्टरसँग भेट भयो अनि धेरै कुराहरू भयो। अब 17-18 वर्ष हुँदाखेरि कति कुराहरू रिजन गर्न पनि सकिन्छ, छलफल गर्न पनि सकिन्छ। अनि त्यो गर्दाखेरि उहाँसँग लामो अन्तर्क्रिया भयो, यो 1-2 दिन होइन, 1-2 घन्टा होइन, लगभग यो त 1-1.5 वर्षकै सङ्गत। अनि त्यो छलफल पछाडि चाहिँ अनि उहाँले मलाई एउटा सानो किताब दिनुभयो, त्यो चाहिँ नयाँ नियमको किताब रहेछ, 4वटा पुस्तक भएको बाइबल, जहाँ चाहिँ सुसमाचारको पुस्तक भनेर मत्ती, मर्कुस, लुका र यूहन्नाको त्यो 4वटा सानो पुस्तक, सानो त्यो सायद गुड न्युज पब्लिकेसनले निकालेको हुनुपर्छ, मलाई थाहा छ, हरियो कभरमा भएको, त्यो दिनुभएको थियो।
नयाँ नियमको बाइबल, नयाँ करार, ए चारवटा पुस्तक मात्र भएको।
मैले त्यो पढेँ। त्यो पढे पश्चात चाहिँ येशूको क्रुसको मृत्युले मेरो हृदय छुयो। जतिखेर येशू क्रुसमा मर्नुभयो र तेरो लागि म मरेँ, तेरो पाप चाहिँ अब ममा क्षमा छ भन्ने कुरा जब मैले त्यो पढे पछाडि चाहिँ मेरो हृदय छुयो त्यसले। अनि मलाई सुनिश्चित भयो कि ओए मृत्युबाट चाहिँ म यहाँबाट चाहिँ मुक्ति पाउने रहेछु है, मरे पश्चात चाहिँ म यहाँबाट चाहिँ कमसेकम मेरो जीवन हुने रहेछ, मेरो आत्माले शान्ति पाउने रहेछ भन्ने मलाई व्यक्तिगत रूपमा कन्भिन्स भयो। र मैले चाहिँ प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेको। यो कसैको दबाबमा आएर पनि भएन, कसैको प्रलोभनमा भएर पनि भएन, म स्वतःस्फूर्त रूपमा म चाहिँ क्रिस्चियन भएँ,
भनेपछि तपाईँ आफैले खोज्नुभयो, कसैले तपाईँलाई येशू ख्रीष्टको बारेमा बताएको होइन।
आफैले खोजेको भन्ने।
भनेपछि तपाईँ त्यो मृत्युको जुन पुरानो संस्कारमा तपाईँ हुनुहुन्थ्यो, त्यही स्कुलिङबाट हामी पनि आयौँ होइन, त्यहाँ चाहिँ मोक्ष प्राप्त गर्दाखेरि यो बाटोबाट गएर मोक्ष प्राप्त हुन्छ भनेर तपाईँलाई त्यो टिचिङ गर्दाखेरि अथवा तपाईँले अभ्यास गर्दाखेरि त्यसमा तपाईँ सन्तुष्टि हुनु भएन, तपाईँले त्यो प्रश्नको उत्तर पाउनु भएन होइन।
हजुर हजुर सुनेको। मैले
त्यसपछि तपाईँ खोज्दै जानुभयो, चर्चमा जानुभयो, आफै जानुभयो चर्चमा।
खोज्दै गएँ। अब मेरो ठुलो बुवाको घरमा चर्च थियो, उहाँहरू क्रिस्चियन हुनुहुन्थ्यो। त्यो भए पछाडि चाहिँ म त्यहाँ जाने आउने हुँदाखेरि कन्ट्याक्ट बढ्यो, उहाँहरूसँग सम्पर्क बढ्यो। मेरो ठुलो बुवा र मेरो घर चाहिँ लगभग पैदल दूरी लगभग 4 घन्टा जतिको फरक हो। अनि अब आइजाइ भइरहँदाखेरि उहाँहरूसँग सम्पर्क बढ्यो।
त्यतिखेर त्यो टिनेजको ठिटो यति गहिरो प्रश्न ल्याएर यहाँ म कहाँ आउँदैछ भनेर त्यो पास्टरले तपाईँलाई त्यो प्रति प्रश्न गर्नु भएन कि? तपाईँको त पक्कै पनि दोहोरो संवाद भयो नि त त्यहाँ त।
त्यो उहाँले अब संवाद त भइगयो,
तपाईँलाई उहाँले बाइबल दिनुभयो, नयाँ करार मत्ती मर्कूस लूका यूहन्ना पढ्नुहोस् भनेर दिनुभयो।
उहाँले अब आफ्नो तर्फबाट गर्नुभयो, तपाईँ अब क्रिस्चियन हुनुपर्छ, प्रभुमा आउनुपर्छ भन्ने कुरा त उहाँले अवश्य गर्नुभयो, नगर्ने। तर मैले त्यति सजिलै स्वीकार गरिनँ। अब त्यति सजिलै अब हामीले पनि एउटा त्यो स्कुलिङबाट आएको होइन, आफ्नो धर्मलाई छोडेर अर्को धर्मलाई अँगाल्ने, एउटा विश्वासलाई छोडेर अर्को विश्वासलाई अँगाल्ने, अरूको लागि यो सजिलो छैन र मेरो लागि पनि थिएन। तर मैले बुझ्दै गएँ पछाडि, मलाई चाहिँ डर थियो मृत्युको, मृत्युबाट चाहिँ मैले वास्तवमा कसरी पार पाउने, मेरो जीवनलाई मैले कसरी चाहिँ अनन्तसम्म चाहिँ पुर्याउन सक्छु भन्ने प्रश्नको खोजाइमा नै मैले चाहिँ येशूलाई विश्वास गर्न पुगेँ।
पछि त्यो बाइबलमा मत्ती, मर्कुस, लुका, यूहन्ना यो सुसमाचारको चारवटा पुस्तक तपाईँले पढ्नुभयो होइन? त्यहाँ तपाईँले प्रश्नको उत्तर चाहिँ कसरी पाउनुभयो? त्यहाँ के कुन पद, कुन बाइबलको कुन खण्ड, कुन दृष्टान्त अथवा कुन अध्यायमा तपाईँले जवाफ पाउनुभयो?
सबभन्दा मलाई त्यतिखेर मन छुको चाहिँ त्यतिखेर पढ्दाखेरि जब येशू ख्रिस्ट क्रुसमा चढ्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यो जब त्यो पर्टिकुलर हरफ पढेँ, त्यो खण्डलाई पढेँ, त्यसले चाहिँ मेरो हृदय छुयो क्या। ओहो, साँच्चै नै यो व्यक्तिले आफूलाई मार्दैछ, आफूलाई मार्ने मान्छेलाई क्षमा गर्नुहोस् भन्दा चाहिँ समथिङ छ, केही चाहिँ छ है, वास्तवमा चाहिँ सही व्यक्ति चाहिँ यो रहेछ है भन्ने चाहिँ त्यो भित्र मलाई छुयो क्या। म रुको पनि छु क्या त्यो पढ्दै गर्दाखेरि।
वाह,
भले त्यतिखेर मैले विश्वास गरेको थिइनँ, त्यस पछाडि चाहिँ बल्ल मैले विश्वास गरेँ।
त्यो दिनजेलसम्म ग्रहण पनि गरिसक्नु भएको थिएन।
मैले ग्रहणै गरेको थिइनँ, मैले ग्रहण नगरिकनै चारवटा पुस्तक चाहिँ पढिसकेको हो कि। अनि त्यस पछाडि बल्ल मैले ग्रहण गरेको, ए होइन ल अब चाहिँ म विश्वास गर्छु भनेर मैले विश्वास गरेँ।
चर्चमा गएर विश्वास गर्नु, ग्रहण गर्नुभन्दा अगाडि आफ्नो परिवारका आमा बुवालाई, सदस्यहरूलाई तपाईँले सोध्नुभयो, मेरो मनमा यस्तो प्रश्न थियो, यो प्रश्नको जवाफ मैले यहाँ पाउँदैछु है, यहाँ चाहिँ केही छ भन्ने त्यो अनुमति लिनुभयो कि लिनु भएन?
हजुर, मैले त्यो सोधिनँ मेरो बुवा मम्मीलाई, मैले अनुमति लिइनँ, मलाई ठिक लाग्यो, मैले विश्वास गरेँ। तर बुवा भन्दा पनि मम्मी चाहिँ अलिक मन दुखाउनु भयो, एक्लो छोरो।
परिवारको एक्लो छोरो फेरि होइन?
अनि लगभग 3 महिना जति त उहाँले थाहा पाउनु भएन, 3-4 महिना जति थाहा पाउनु भएन। तर जतिखेर थाहा पाउनु भयो, बुवाभन्दा मम्मी चाहिँ अलिक मन दुखाउनु भयो, अब एक्लो छोरो त पनि गइस अब भन्ने चाहिँ प्रतिक्रिया चाहिँ अब तैँले किन आफ्नो धर्मलाई छोडिस्, अब राम्रो भएन भनेर अब मन दुखाउनु भयो।
के भन्नुभयो उहाँको प्रतिक्रिया के थियो?
त्यत्रो ठुलो चाहिँ अब विरोधै त गर्नु भएन, तर मन चाहिँ दुखाउनु भयो। बाउले भन्दा आमाले चाहिँ अलिक बढी नै मन दुखाउनु भएको थियो, अझै पनि मलाई याद छ।
तपाईँले येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत जीवनको मुक्तिदाताको रूपमा ग्रहण गरिसके पछाडि त तपाईँको ठुलो बुवा त खुसी हुनुभयो होला नि होइन?
एकदमै उहाँहरू त खुसी हुनुभयो।
ठुलो बुवा त पास्टर होइन त?
अहिले पास्टर हुनुहुन्छ प्रेम सिंह तामाङ, मेरो ठुलो बाउ, अहिले चाहिँ उहाँ पास्टर हुनुहुन्छ।
नाम के हो उहाँको?
त्यतिखेर त उहाँ हुनुहुन्थेन, उहाँ एज अ विश्वासी हुनुहुन्थ्यो, अहिले चाहिँ पास्टर हुनुहुन्छ।
तर उहाँहरूको प्रार्थना थियो होला नि, मेरो परिवारको, मेरो दाजुको, मेरो आफन्तहरू
हुनसक्छ, उहाँहरूको प्रार्थना हुनसक्छ, किनभने पछाडि मैले विश्वास गरे पछाडि पनि हाम्रो त्यतिखेर जब मैले विश्वास गरेँ मेरो बाजे बोजू पनि जिउँदै हुनुहुन्थ्यो, जीवितै हुनुहुन्थ्यो।
आउनुपर्छ प्रभु येशूमा भनेर।
बाजे बोजू, फुपू, काका काकी, हामी प्रार्थना गर्थ्यौँ सबैजना चाहिँ हाम्रो परिवार चाहिँ प्रभुमा आओस् भनेर। अनि पछाडि बाजे बोजू आउनुभयो, फुपू पनि विश्वास हुनुभयो। स्टिल मेरो कान्छा काका काकी र उहाँको परिवारहरू प्रभुमा आउनुभएको छैन। हाम्रो प्रार्थना छ उहाँहरू कुनै न कुनै दिन प्रभुमा आउनुहुन्छ भन्ने।
त्यस पछाडि तपाईँ यो आस्थामा रहिराखेको कति वर्ष भयो?
मैले अब क्रिस्चियनसँग कन्ट्याक्ट भएको 2002 देखि हो, भनेको 58, 56, 57देखि हुनुपर्छ होइन।
भनेको 20 वर्षभन्दा धेरै भइसक्यो, 20-25,
त्यस पछाडि मैले विश्वास गरेको चाहिँ अब 58तिर, 2004 लाग्दाखेरि, त्यो गर्दा 20 वर्ष क्रस भइसक्यो।
18-20 वर्ष भयो। यो 20 वर्षको समयावधिमा कहिले पनि फर्केर ओहो जीवनमा मैले गल्ती गरेछु, मेरो आमाको मन दुखाएछु भन्ने कहिले फर्केर त्यस्तो भएन?
मलाई कहिले आएन दिन कुनै कुराले मलाई, किनभने मलाई स्टिल जब मैले विश्वास गरेर बप्तिस्मा लिएँ त्यस पछाडि म त लगभग 6-7 महिना 8 महिना जति त चर्चबाट डिस्कन्ट्याक्ट नै भयो।
कुनै कुरा पनि आएन? अरे वाह,
कारण थियो यो नेपालमा द्वन्द्वको कारणले गर्दाखेरि, माओवादी द्वन्द्वको कारणले गर्दाखेरि नेपालमा सङ्कटकाल लागू भएको थियो।
माओवादी द्वन्द्वकाल
त्यसरी गाउँको मान्छे बजारमा जानलाई गाह्रो हुन्थ्यो। अब त्यहाँ सोधखोज हुने, अब गाउँको मान्छे यो केही आयो कि भनेर अब सेक्युरिटीको हिसाबले पनि, सुरक्षा हिसाबले पनि हामीलाई जानलाई चाहिँ गाह्रो हुन्थ्यो। त्यस कारण जब मैले बप्तिस्मा लिएँ त्यस पछाडि लामो समय चर्चबाट डिस्कन्ट्याक्ट भए तापनि मैले आफ्नो विश्वासलाई चाहिँ छोडेन। त्यस पछाडि फेरि निरन्तरता चर्चमा भयो।
सायद तपाईँलाई पछि त बाइबल त पुरा पढ्दै जानुभयो, पढ्दै जानुभयो, हेर्दै जानुभयो, अभ्यास गर्दै जानुभयो होइन, प्र्याक्टिकल रूपमा पनि आफ्नो जीवनमा त्यो लागू गर्दै जानुभयो।
हजुर हजुर,
अनि त पछि त सारा संसारै भेट्नुभयो होला नि त होइन बाइबलमा? के भयो पछि? अरू के के बुझ्नु, के के रहस्य बुझ्नुभयो पछि?
अचम्म, धेरै अचम्म। यो पढेर कहिले पनि अब सकिएन। अझै पनि म स्टिल अहिले पनि पढिराखेको छु, दिनौँ अब नयाँ कुराहरू सिकिराखेको छु। हामी अहिले परिवारमा पनि हरेक दिन चाहिँ हामी बाइबल पढ्छौँ, श्रीमान श्रीमती भएर बाइबल अध्ययन गर्छौँ। हरेक समय पढ्दाखेरि नयाँ कुराहरू थाहा पाइराखेको हुन्छौँ, नयाँ कुरा सिक्नुपर्ने महसुस भइराखेको हुन्छ। त्यो खोजमा, त्यो अध्ययनमा अझै पनि निरन्तर बढिराखेका छौँ।
तपाईँको परिवारबाट तपाईँ त्यतिखेर पहिलो क्रिस्चियन, तपाईँको गाउँबाट नि गाउँबाट पनि पहिलो होइन त?
हजुर, परिवार मात्रै मेरो जहाँसम्म मैले विश्वास गर्छु, जहाँसम्म मेरो दिमागले भ्याउँछ, म तात्कालीन त्यतिखेरको गाविसको पहिलो विश्वासी हो।
गाउँ भनिदिनु त, ताप्लेजुङको कुन गाउँ? अहिलेको नगरपालिका अथवा गाउँपालिका?
ताप्लेजुङ जिल्लाको अहिलेको आठराई त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 2, तात्कालीन फुलबारी गाविसको वार्ड नम्बर 2 नै हो। र त्यो गाविसको नै म चाहिँ पहिलो विश्वासी जस्तो लाग्छ।
गाउँको नाम चाहिँ, तपाईँ गाउँको नाम?
रमिते, आठराई त्रिवेणी गाविस 2 नम्बर वडा 2 रमिते।
पछि तपाईँका छिमेकीहरूले अथवा नातेदारहरूले तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि गाउँमा त समाजमा त बुझ्ने त्यो अन्डरस्ट्यान्डिङ लेभल अहिले त्यस्तै छ नि त होइन? यो त क्रिस्चियन भयो, यसले धर्म के अरे परिवर्तन गर्यो, यसले पश्चिमा मुलुकको धर्म भित्रायो भन्ने एउटा आरोप हुन्छ नि त क्रिस्चियनहरूलाई।
हजुर हजुर हजुर।
त्यो आरोपको कतिको सामना गर्नु पर्यो तपाईँले?
मैले प्रभुको अनुग्रहमा छ त्यो चाहिँ खास मैले त्यत्रो भेटेन, पाएन। अब सायद अब गाउँमा थाहा नपाएर पनि हुनसक्छ सुरुको अवस्थामा, तर त्यति धेरै प्रेसर चाहिँ ममा आएन। त यस्तो भइसक्छ भने त चर्च जान थालिस् अरे भन्ने अब कतिले प्रश्न गरे, तर त्यसरी विरोध स्वरूप चाहिँ मलाई गरेनन्।
अनि पछि चाहिँ आफन्तहरूले सबैले थाहा गरे नि त, परिवारका सदस्यहरूले होइन?
बरु परिवार आफन्तहरूबाट चाहिँ अलिअलि अब घृणाको भावनाहरू आयो भन्थे, तर व्यक्तिगत रूपमा मलाई व्यक्तिगत रूपमा चाहिँ कसैले भनेको छैनन् अहिलेसम्म चाहिँ।
जुन प्रश्नको खोजीमा तपाईँ हुनुहुन्थ्यो त्यो प्रश्नको जवाफ तपाईँले बाइबल पढेपछि पाउनुभयो, आफैले, कसैले भनेर देखाएर भनेर गरेर होइन, आफै बाइबल पढेर खोज्नुभयो त पाउनुभयो।
हजुर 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 हजुर
र अहिले कतिपय मानिसहरू संसारमा यही जुन पहिलाको जिन्दगी थियो, तपाईँको पहिलाको जुन सोच विचार थियो नि, मृत्युदेखि डराउने, मृत्युपछि के हुने हो भन्ने कुरा, आज त्यही जीवन जिराखेका मानिसहरू त्यो डर र त्रास पालेर जिराखेका संसारमा लाखौँ करोडौँ मानिसहरू छन्।
हजुर।
उहाँहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? जसलाई मृत्युको डर छ, जसलाई मृत्युको त्रास छ, जसको भविष्य, जसको जिन्दगी प्रश्नै प्रश्नहरूले भरिएको छ, उहाँलाई तपाईँको जवाफ के छ, के भन्न चाहनुहुन्छ, सन्देश के छ?
मेरो सन्देश, मेरो राय, मेरो सल्लाह यो व्यक्तिगत हुनसक्छ होइन, मैले गर्नै पर्छ भनेर म्यान्डेटरी कसैलाई भन्न सक्दैन। तर तपाईँ कोही पनि मृत्युदेखि तपाईँलाई डर लागिराखेको छ, मैले जीवन कसरी प्राप्त गर्ने होला, यो जीवन पछाडि के छ, what next after death भन्ने प्रश्न छ, र मेरो जीवनलाई मैले कसरी सुरक्षित गर्नु छ भने तपाईँ येशूलाई विश्वास गर्नुहोस् नगर्नुहोस् तपाईँको आफ्नो कुरा हो, उहाँहरूको व्यक्तिगत कुरा हो। तर एकचोटि हेर्नुहोस् येशूलाई, येशूले गरेको कार्यलाई एकचोटि हेर्नुहोस्, बाइबल पढ्नुहोस्। बाइबल सबै नपढे पनि कमसेकम 4वटा किताब छ बाइबलमा, मत्ती, मर्कुस, लुका र यूहन्ना। यो 4वटा किताब एकचोटि तपाईँहरूले पढ्नुभयो भने त्यहाँ तपाईँले उत्तर पाउन सक्नुहुन्छ। तपाईँले संसार डुलेर मेहनत गरेर कति अध्ययन गरेर निराश भएर बस्नुभएको होला जीवनको अर्थ खोज्दै, एकचोटि येशूलाई चाहिँ त्यो क्रुसमा मरेको येशूलाई एकचोटि हेरिदिनु भयो भने सम्भवतः तपाईँले खोजेको जीवन पाउनुहुन्छ, जसरी मैले पाएको छु। जतिखेर मैले त्यो मेरो प्रश्नको उत्तर पाएँ त्यहाँदेखि मैले चाहिँ फर्केर कहिले पनि हेरेको छैन, आफ्नो जीवनलाई अगाडि बढाइराखेको छु। तपाईँहरूले पनि हेर्नुहोस् एकचोटि, त्यो बाइबलको सिद्धान्त, यो त्यो धार्मिक सिद्धान्त विधि भन्दा पनि एकचोटि येशूलाई, क्रुसमा मर्दै गरेको येशूलाई एकचोटि हेर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ जीवनको अर्थ पाउनुहुन्छ।
जब तपाईँमा त्यो प्रश्न उब्जियो मृत्युपछि के हुन्छ भन्ने कुरा, त्यो पुरै डार्क नै थियो होइन, अनिश्चित हुनुहुन्थ्यो तपाईँ मृत्युपछि के हुन्छ भन्ने कुरा।
हो, हजुर हजुर हजुर। के हुन्छ भने मलाई डर लाग्ने, मर्नै डर लाग्ने।
तर जब तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्ना बाइबलको नयाँ करारका चारवटा पुस्तक पढ्नुभयो, त्यहाँ तपाईँले प्रश्नको जवाफ पाउनुभयो कि मृत्यु पछाडि जीवन छ भन्ने कुरा।
हजुर हजुर हजुर, जीवन छ भन्ने कुरा चाहिँ मैले
ल अब भनिदिनुहोस् कि दर्शकहरूलाई तपाईँले बुझेको मृत्यु पछाडिको जीवन के हो, अब के हुन्छ मृत्यु पछाडि, आत्मा के हुन्छ, कसरी?
मृत्यु पछाडिको जीवन, अब आध्यात्मिक मानिसहरूले जो धर्ममा विश्वास गर्छ र जीवन पछाडि मृत्यु पछाडिको जीवनमा जतिजनाले विश्वास गर्नुहुन्छ, तपाईँ साँच्चै नै त्यो जीवन चाहनुहुन्छ भने चाहिँ येशूमा विश्वास गर्नुपर्छ र त्यो जीवन चाहिँ येशूमा सम्भव छ। येशूले त्यो जीवन चाहिँ दिन सक्नुहुन्छ। यो चाहिँ येशूमा ग्यारेन्टी साथ हामी पाउन सक्छौँ।
मृत्यु त निश्चित छ, अघि पनि मैले भने यो प्राकृतिक हो, प्राकृतिक कुरा हो होइन।
मृत्यु त निश्चित छ, यो चाहिँ यो प्राकृतिक नियम हो, मर्नै पर्छ।
हामी मर्दैनौँ, हामी सधैँभरि हामी अमर रहन्छौँ भनेर जतिसुकै प्रार्थना गरे पनि हामी भौतिक संसार चाहिँ छोड्नै पर्छ।
एक दिन त भौतिक संसारलाई छोडेर जान्छौँ।
आत्मामा जिउने सधैँभरि होइन।
आत्मामा जिउन चाहनुहुन्छ भने येशूमा चाहिँ आउनुहोस्, येशूलाई एकचोटि चाख्नुहोस्, एकचोटि चाखिहेर्नुहोस्, तपाईँले आफ्नो जीवनको अर्थ चाहिँ पाउनुहुन्छ भन्ने मेरो सन्देश छ।
अहिले मृत्युको डर हट्यो तपाईँलाई।
मलाई छैन अहिले, मरे भने पनि मेरो आत्मा सुरक्षित छ, म परमेश्वरको घरमा प्रवेश गर्छु भन्ने मलाई चाहिँ सुनिश्चितता छ, त्यो एसुरेन्स चाहिँ मलाई छ।
र तपाईँको जीवनको अर्को पाटो पनि छ, यहाँ स्थित UNCC, United Nepali Christian Church, पोर्चुगलको यहाँको पहिलो चर्च, नेपाली चर्च पनि हो।
हजुर
त्यहाँ तपाईँ दुईजना पास्टर हुनुहुन्छ, पास्टर सुजन र तपाईँ पास्टर अर्जुन।
हजुर
अनि तपाईँहरू भोलिन्टियरली यो चर्चमा सेवा गरिदिनुहुन्छ। कसरी अब कुनै दिन तपाईँमा त्यस्तो प्रश्न थियो कि मृत्यु पछाडि के हुन्छ भन्ने, त्यो एउटा अनिश्चितता बोकेर हिँड्नुभयो थुप्रै वर्ष पछि बाइबल पढेपछि त्यो अनिश्चितताको पर्दा च्यातियो, स्वतन्त्र हुनुभयो, तपाईँले सत्यता थाहा पाउनुभयो, सत्यताले तपाईँलाई स्वतन्त्र बनायो, राइट होइन?
हजुर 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 हो, बिल्कुल बिल्कुल, एकदम सही सही।
अनि त्यसपछि त्यति मात्र होइन, तपाईँले आफ्नो जीवन येशूलाई अर्पण गर्नुभयो।
हजुर
त्यति मात्र होइन, अझ यतिमा समाप्त हुँदैन तपाईँको कथा च्याप्टर।
हजुर
र नेपालदेखि युरोपमा आएर यहाँको पोर्चुगलको पहिलो नेपाली चर्चको पास्टरको रूपमा पनि तपाईँ लामो समयदेखि सेवारत हुनुहुन्छ र चर्चका सदस्यहरूलाई प्रभुको राज्यमा डोर्याउने काम अथवा जिम्मेवारी लिइराख्नु भएको छ।
हजुर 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 हजुर।
यो अवसरको तपाईँको निम्ति कसरी जुड्यो?
यो परमेश्वरको यो चाहिँ योजनै भन्नुपर्छ। हामी पोर्तुगल आउने पनि खास हाम्रो योजना थिएन। जब म नर्वे आएँ, नर्वेबाट चाहिँ म फर्किनुपर्छ, मेरो खाँचो नेपाललाई नै छ भन्ने मानसिकता थियो, त्यही अनुसार फर्कने नै भन्ने योजना पनि थियो। तर मेरो श्रीमतीसँग मैले कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुभयो काम गर्नुपर्छ, परिवार त चलाउनुपर्छ। मैले भने होइन, मलाई त काहीँ पनि सन्तुष्ट मिल्दैन। जति मैले चर्चमा काम गर्दा, प्रभुको सेवा गर्दा सन्तुष्ट पाउँछु, मैले काहीँ पनि पाउँदैन। मैले त मरे पनि बाँचे पनि सेवा नै गर्ने हो भन्ने मैले भनेपछि मेरो श्रीमतीले प्रश्न गर्नुभयो, नेपालमै मात्रै सेवा गर्न मिल्छ त भन्ने कुरा आयो। अनि त्यो प्रश्नले क्लिक भयो मलाई, एक घन्टी लाग्यो, सेवा त जहीँ पनि गर्न सकिन्छ। अनि त्यस पछाडि अस्ट्रेलियाको कुरा आयो। मेरो श्रीमतीको दिदी अस्ट्रेलिया हुनुहुन्छ, सङ्गति गर्न त यहाँ पनि छ, राम्रो अवसर छ, यता आयो भयो नि त भन्ने कुरा पनि गर्नुभयो। मलाई फेरि नेपाली समुदायमा सङ्गति गर्ने इच्छा। अनि त्यस पछाडि हामीले यसो हेर्दाखेरि त चर्चहरू त युरोपमा पनि छ, नेपालीहरू त धेरै छ युरोपमा पनि। अनि मेरो श्रीमतीले भने why not in Europe, सङ्गति गर्ने भने किन चाहिँ युरोपमा नगर्ने त? किन हामीले युरोपको चर्चहरूमा जागृति कम हुँदै गरेको देखेका थियौँ। नर्वेको चर्चहरू जाँदाखेरि जवान मानिसहरूको अभाव भएको, वृद्ध वृद्ध आमाहरू 50 क्रस गरेकोहरू मात्रै बसेको चर्चमा गएको स्थान, त्यहाँको नर्वेजियन चर्चमा अथवा हामी इङ्ग्लिस चर्च जान्थ्यौँ, त्यो इङ्ग्लिस चर्चमा जाँदाखेरि वृद्ध वृद्धहरू मात्रै सङ्गति गएको, यङ कम भएको, त्यो चर्चहरू चाहिँ अब अनि दिनदिनै बन्द हुँदै गरेको समाचारहरू सुन्दै अनि मानिसहरूले चाहिँ चर्चको मेम्बरसिप दिनदिनै चाहिँ निकाल्दै गएको रिपोर्ट सुन्दाखेरि चाहिँ त्यस पछाडि मेरो श्रीमतीले भन्यो, त्यसो भयो भने त सेवा गर्नको मौका त खाँचो त युरोपमा छ, त्यसो भए युरोपमा बसौँ भनेर चाहिँ हामीले निर्णय।
चर्चमा होइन, स्थानीय इङ्ग्लिस चर्चहरूमा, त्यहाँको लोकल चर्च, नर्वेजियन चर्चमा।
त्यस पछाडि कहाँ बस्ने त प्रश्न गर्दा अनि प्रश्न आयो। अनि त्यस पछाडि पोर्तुगलको बारेमा पनि हामीले सुनेको थियौँ, तर त्यति धेरै ज्ञान त थिएन। अनि पोर्तुगलमा को लागि हामीले प्रार्थना गर्दाखेरि अगुवाई भयो। यहाँ चर्च छ भने यहाँको धेरै विश्वासीहरू नर्वे पनि जानुभएको छ, उहाँहरूबाट पनि यो जानकारीहरू हामीलाई प्राप्त भयो। अनि त्यस पछाडि अन्तत हामीले चाहिँ पोर्तुगल आउने निर्णय गऱ्यौँ। परमेश्वरको अगुवाई पनि भयो र यहाँ आएर चाहिँ हामी चर्चमा रेगुलर सङ्गतिमा आयौँ। तर एउटा कुरा हामीले कहिले मैले केही पनि गरेँ भने म पास्टर हो, म चाहिँ यहाँ आएको भनेर मैले कहिले पनि भनिनँ। पछाडि चर्चले खै कता कताबाट सूचना पाउनु भएछ यहाँको चर्चले, हामी चर्च थियो। अनि त्यस पछाडि चाहिँ अनि उहाँहरूले चाहिँ आफैले अप्रोच गरेर हामी चाहिँ अहिले अब प्रभुको सेवा गरिराखेका छौँ। त्यो घमण्डमा चाहिँ म पास्टर हो भनेर हामीले परिचय, मैले परिचय दिँदा मैले म पास्टर हो भनेर पनि कहिले पनि भनिनँ। म नर्वेबाट आएको विश्वासी हो, चर्च आउने त्यही हिसाबले चाहिँ सुरुमा प्रवेश गरेको।
अहिले UNCC चर्चको अवस्था कस्तो छ, कसरी चर्च ग्रोथ भइराखेको छ नेपाली भाषीहरू बिचमा?
चर्चको ग्रोथ, अब यो चर्च ग्रोथ अब विभिन्न तरिकाले हुन्छ होइन। अब यो चाहिँ अब हामी प्रवासमा भएको हुनाले अब माइग्रेन्ट चर्च पनि भन्दा पनि हुन्छ होला मलाई लाग्छ, किनभने अब नेपालबाट आउने हामी सबै छौँ, आउने जाने क्रम चलिरहन्छ। तर अहिले अब दिनानुदिन जतिखेर मैले यहाँ 2021मा आउँदाखेरि थोरै मात्र त्यो लकडाउन पछाडिको थोरै मानिसहरू भेला हुन्थ्यो, तर अहिले अब दिनदिनै प्रभुले चाहिँ आत्माहरू थपिरहनु भएको छ। अब नयाँ नयाँ नेपालमै विश्वास गरेकाहरू पनि यहाँ आउनुहुन्छ र यहीँ पनि विश्वास गरिरहेका छन्। रमाइलो पक्ष चाहिँ यहाँ धेरैजनालाई हामीले बप्तिस्मा दिइसकेका छौँ।
तपाईँहरूको चर्चमा हामीले पनि एउटा सेवामा जाने अवसर पायौँ होइन, टनाटन युवाहरूको जमात चर्चभित्र यति ठुलो रहेछ होइन। अनि तपाईँले अघि भन्नुभयो नि अन्य देशमा जाने कि अथवा पोर्चुगलमा आउने कि नर्वेमा बस्ने कि अस्ट्रेलिया जाने कि भन्ने कुरा थियो नि।
हजुर
पछि तपाईँ यहाँ पोर्चुगलमा आउनुभयो, पछि यहाँ आइकन चर्चको एक्टिभिटिजमा सहभागी हुँदाखेरि तपाईँ पास्टरसिपमा पनि अपोइन्ट हुनुभयो।
हजुर।
त्यस पछाडि यो सबै कुराहरू देख्दाखेरि आवश्यकता तपाईँको यहाँ रहेछ भन्ने तपाईँले थाहा गर्नुभयो
त्यस पछाडि थाहा भयो, अझै त्यस पछाडि सुनिश्चित भयो कि होइन, परमेश्वरले चाहिँ यहाँ नै देशको लागि नै चाहिँ पठाउनु भएको छ भन्ने चाहिँ हामी श्रीमान श्रीमती दुवैजनाले त्यो चाहिँ हामीले महसुस गऱ्यौँ।
यही देशको नेपालीहरूको लागि
त्यस पछाडि यहाँ आएर भएका धेरै आशिषका कुराहरू देख्दाखेरि यहाँको मण्डलीलाई खाँचो होइन, सही शिक्षा दिने। अब यो चाहिँ कुनै पनि निश्चित संस्था अर्गनाइजेसनसँग सम्बन्धित नभएर अब यहाँ त कोही अब ब्याप्टिस्टको छ विश्वासी, कोही पेन्टिकोस्टलको छ, विभिन्न सम्प्रदायको छन् यहाँनिर।
विभिन्न सम्प्रदाय समूह ब्याकग्राउन्डबाट होइन।
यहाँ हामीसँग कतिजना त एल्सदाईको विश्वासीहरू पनि हुनुहुन्छ। अब यो सबै कुरालाई मिलाएर लैजानलाई चाहिँ धेरै बुद्धि, परमेश्वरको बुद्धिको खाँचो पर्छ। धेरै सेन्सिटिभ विषयहरू छ यहाँनिर। अब कुनै कुनै पनि शिक्षालाई एकहोरो रूपमा लगाएर हुन्छ। यहाँ चाहिँ हामीले सिर्फ येशूको शिक्षालाई चाहिँ हामीले सिकाउनुपर्छ र बाइबल बेस, यहाँ संस्था यो सम्प्रदायभन्दा पनि येशूले भनेका कुराहरू, बाइबलले सिकाएका कुराहरू चाहिँ सिकाउनुपर्छ। त्यो र त्यो खाँचो चाहिँ यहाँ छ भन्ने।
आजको संवादको अन्तिम प्रश्न, यही प्रश्न मैले तपाईँको अर्को पास्टरलाई पनि प्रश्न गरेको थिएँ। पश्चिमा मुलुकबाट पहिला नेपालमा यो मल्लकालीन अवस्थामा होइन, राणा शासन व्यवस्थामा 46 साल पछाडिको प्रचण्ड पुनर्बहाली पछाडि पनि त्यस नेपालमा यो बारम्बार राजनीतिक परिवर्तन पछाडि पश्चिमा मुलुकबाट नेपालमा गएका मिसनरीहरू, जो मिसनरी माइन्ड लिएर गए होइन, मिसनरी एउटा दर्शन लिएर नेपालमा गए, सुसमाचार उनीहरूले नेपालीहरूलाई सुनाए, त्यसरी प्रभुको राज्य नेपालमा फैलिएको देखिन्छ।
हजुर
पछि 1950को दशक पछाडि मात्र नेपालमा आधुनिक नेपाली चर्चको स्थापना भएको इतिहास छ।
हजुर
पहिला पहिला पश्चिमबाट नेपालमा मिसनरी पठाउँथे, अहिले चाहिँ नेपालबाट पश्चिमा मुलुकमा तपाईँ जस्ता व्यक्तिहरू यहाँ मिसनको काम गरिराख्नु भएको छ।
हजुर हजुर।
यो हेर्दाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई?
अब ठ्याक्कै समय बदलिएको जस्तो पनि लाग्छ।
समय बदलिएको हो, परमेश्वरले कुनै दिन त्यो समय दिनुभएको थियो नेपालीहरूको लागि। अहिले चाहिँ नेपालीहरू अब संसारका अन्य भूभागमा गएर, अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, मलाई मन पर्यो कि यहाँको चर्च होइन, चर्चको अवस्था हेर्दाखेरि यहाँको लोकल चर्च अब नर्वेको अथवा यहाँको अरू युरोपियन कन्ट्रीहरू हेर्दाखेरि त्यहाँ चाहिँ वृद्ध वृद्धहरू, युवाहरूको जमात अलिक कम छ।
हो हजुर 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 हो।
यस्तो अवस्थामा हामीलाई परमेश्वरले यहाँ पठाउनु भयो, हाम्रो बोलावट, हाम्रो आवश्यकता यहाँ रहेछ भनेर भन्नुभयो नि, के भन्नु?
अब यसलाई चाहिँ ठ्याक्कै मैले कसरी जोड्छु भने मेरो पढाइको थेसिसको रिसर्चमा पनि अब नेपालमा क्रिस्चियनिटी कसरी विकास भयो, कहाँ कहाँबाट चाहिँ सुसमाचार पहिला पुग्यो भन्दा अब पहिलो प्रथम दुईजना फादरहरूमध्ये दुईजना चाहिँ पोर्तुगलको पनि हो कि सही त हजुर, क्यापुचिन फादरहरू हजुरलाई पनि थाहा छ होला।
क्यापुचिन फादर,
अनि त्यसो गर्दाखेरि अनि कहिलेकाहीँ लाग्छ कि अब यो देशमा यहाँका नागरिकले पहिला भलै नेपालै डाइरेक्ट अब टार्गेट नगरेर नगए पनि तिब्बततिर उहाँहरूको फोकस भए तापनि त्यहाँ पुगेर सुसमाचार नेपालमा पुग्यो। त्यसले चाहिँ त्यो बिउ एउटा जग बसाल्यो। अब त्यसैको प्रोडक्ट हामीहरू अहिले आएर अब यहाँ चाहिँ हामी काम गर्दैछौँ। अब हाम्रो चर्चको फोकस, हाम्रो एउटा योजना चाहिँ के छ भने हामीले नेपाली समुदाय मात्र होइन, यहाँको स्थानीय पोर्तुगिज समुदायलाई पनि प्रभुको बाटो चाहिँ देखाउनुपर्छ। यहाँ चाहिँ उनीहरूको त्यो पोर्तुगिज स्पिकिङ समुदायमा पनि सुसमाचार चाहिँ पुर्याउनुपर्छ, प्रभुको प्रेमलाई चाहिँ पुर्याउनुपर्छ, प्रभु येशू ख्रीष्टलाई चाहिँ अझै चिनाउनुपर्छ भन्ने चाहिँ हाम्रो योजना छ। र
तपाईँ त उमेरमा पनि निकै यङ हुनुहुन्छ होइन, अनि यही अवस्थामा तपाईँले यहाँको नेपाली चर्चको पास्टरको जिम्मेवारी पनि लिनुभएको छ, तपाईँ लगायत पास्टर सुजन। अबको 20 वर्ष पछाडि यहाँको युएनसिसी चर्चको अवस्था र कुन स्थानमा रहन्छ होला, के अगाडि कसरी बढ्छ होला यो देशमा, युरोपमा?
अब यहाँको चर्च मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, यो इमिग्रेन्ट चर्च भन्ने शब्द मैले प्रयोग गरेको थिएँ। अब यहाँ प्रवासी मण्डली भनेर अब कस्तो हुन्छ भन्ने अहिले प्रेडिक्ट गर्न सकिन्न यो, किन यहाँको मानिसहरू चाहिँ अन the move हुन्छ, उनीहरू चाहिँ आउने र जाने, अरू देशमा जाने।
अरू देशमा जाने होइन, ट्रान्सफर हुने,
जस्तो पोर्तुगलमा आएर यहाँको चाहिँ सिटिजन प्राप्त गरिसकेपछि मोस्ट अफ the दोस्रो तेस्रो मुलुकतिर, जस्तो अब युरोपियन अरू कन्ट्रिजहरूतिर, अरू देशहरूतर्फ जाने सिलसिला चाहिँ अब प्राय अब मलाई जहाँसम्म लाग्छ 99% मान्छेहरू बाहिर जान्छन्।
पहिलो मुलुकबाट दोस्रो मुलुक आउने, दोस्रो मुलुक तेस्रो मुलुक पनि स्थापना हुने।
त्यसो गर्दाखेरि पछाडि पछाडि नेपालबाट अहिले जसरी यहाँको सिस्टमले चाहिँ इमिग्रेन्ट्सहरू आउनलाई बन्द गरेको छ, अब त्यो बन्द भयो भने चाहिँ अब पछिल्लो समयमा चाहिँ अब नेपाली स्पिकिङ समुदाय मात्रै चाहिँ चर्चमा एकोमोडेट गर्न, अब त्यसलाई मात्रै सेवा गर्छु भन्दा चाहिँ अलिकति क्षेत्र खुम्चेर जाला कि भन्ने पनि मलाई लाग्छ हेर्दाखेरि। तर प्रभुको नजरमा त अब योजना अर्कै छ, तर हाम्रो दिमागले सोच्दा चाहिँ किनभने म्याक्सिमम् मान्छेहरू यहाँ भनेको 7-8 वर्ष बस्छ, त्यस पछाडि मुभ हुन्छ। तर त्यस पछाडि अब आउने नै बन्द भयो भने त यहाँ भएको मानिसहरू त आउट हुन्छ। अनि हाम्रो कन्सर्न चाहिँ के पनि छ भने चर्चको विश्वासीहरूलाई, यहाँ आइसकेको मानिसहरूलाई कमसेकम यहीँ बस्नुहोस्, यहीँ केही गर्नुहोस्, यहीँ यो अवसर छ भन्ने पनि छ हाम्रो।
संसारभरि जहाँ नेपाली भाषीहरू छन् त्यहाँ नेपाली चर्चहरू स्थापना हुने क्रम वात्तै बढेको छ कि यो परमेश्वरले महान काम गर्नुभएको छ वास्तवमा नेपाली भाषीहरूद्वारा।
हो,
मैले नेपाली मात्र भनेको छ, नेपाली भाषीहरूद्वारा है।
नेपाली भाषी।
अनि त्यसै क्रममा यो देशमा पनि यसरी तपाईँहरूद्वारा होइन यो चर्चको काम, मिसनको काम भइराखेको छ।
हजुर।
अनि संसारभरि भएका नेपाली भाषी चर्चहरूलाई तपाईँहरूको चर्चको तर्फबाट केही प्रार्थनाको आह्वान, अपिल गर्न चाहनुहुन्छ?
प्रार्थनाको विषयभन्दा हाम्रो यो ठाउँको लागि, यो देशको लागि, यहाँ भएका नेपाली भाषी, अब नेपालको विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूलाई धेरैजना छन् यहाँनिर, 80,000 50,000 त लिगल्ली बस्नुभएको छ होला, त्यसभन्दा बढी मानिसहरू यहाँनिर नेपाली हुनुहुन्छ। जतिजना मान्छे ती नेपाली समुदायहरूको माझमा चाहिँ हामी पुग्न सकौँ, येशूको सन्देशलाई लिएर पुग्न सकौँ भनेर प्रार्थना गरिदिनु होला। जतिजनाले सुनिरहनु भएको छ प्रार्थना गरिदिनु होला यहाँको मण्डलीको लागि। यहाँहरूले चाहिँ प्रार्थना गरिदिनु भयो भने अवश्य पनि यहाँको नेपाली समुदायको माझमा हामी पुग्न सकौँ। धेरै नेपालीहरू छ। हामी यो सम्भवतः मलाई लाग्छ लिस्बन र यो आल्मादा एरिया मात्रै हामी 10-12 हजारभन्दा बढी नेपालीहरू छौँ यहाँ। त्यो गर्दाखेरि हामी चर्चमा अहिले 100-150 भेला हुन्छौँ र अरू धेरै समुदायसँग हामी मानिसहरूसँग रिच आउट गर्न सकौँ।
सबैजना भेला हुनुभयो भने त 350 भन्दा बढी हुनुहुँदैछ नि तपाईँहरू होइन?
सबै मेम्बरहरू हुन्छ, तर कामको सिलसिलामा कोही कता कता हुन्छ। त्यो गर्दाखेरि अब सबैजना एकै ठाउँ भेला भयो भने त चर्चमा आँट्दै आँट्दैन। हाम्रो म्याक्सिमम् हामीले 130-35 जनासम्म चाहिँ एकोमोडेट गर्न सक्छौँ अहिले चर्चको हलमा। अनि हामीले प्रार्थना पनि गरिरहेका छौँ कि अब कमसेकम 200 जनासम्म अट्ने चाहिँ हामीले चर्च लिन सकौँ, आफ्नै भवन बनाउन सकौँ भनेर प्रार्थना पनि गरिरहेका छौँ।
भवन चाँडै यो प्रार्थनाको सुनवाई होस्, हाम्रो प्रार्थना छ। पास्टर अर्जुन, धेरै धन्यवाद तपाईँको यो स्वागतको लागि र तपाईँहरूले जसरी सेवा गरिराख्नु भएको छ नेपाल देश छोडेर युरोपमा आएर, जुन भूमिमा आएर तपाईँले जुन जिम्मेवारी वहन गरिराख्नु भएको छ, यो चाहिँ अमेजिङ जब।
धन्यवाद छ,
यो चाहिँ एकदमै परमेश्वरको निम्ति, परमेश्वरको दृष्टिकोणमा अति महान काम तपाईँहरूले गरिराख्नु भएको छ। Keep continue. अब 10 वर्ष पछाडि फेरि यस्तै अन्तर्वार्ता तपाईँसँग गर्न पाइयोस् यहीँ बसेर होइन, यो भएको थियो भनेर होइन, त्यो एउटा स्क्रिन रेकर्ड गर्न पाइयोस्, हामी प्रार्थना गर्छौँ।
धन्यवाद छ। प्रभुको अनुग्रह। प्रार्थना गरौँ, प्रार्थना गरिदिनु होला।
अगाडि बढ्नुहोस्, हाम्रो प्रार्थना शुभकामना छ। धन्यवाद।
धन्यवाद।
मृत्यु पछि के हुन्छ? आत्मा कहाँ जान्छ? मृत्यु त मानिसको निश्चित छ, यो प्राकृतिक कुरा हो। यो बाटो हुँदै मानिसहरू जानुपर्छ, यसमा कुनै प्रश्न छैन। अन्तत मानिसले यो भौतिक संसार छोड्नै पर्छ। यस्तै यस्तै प्रश्न थियो कि मृत्यु पछि के हुन्छ, मृत्युको डर थियो, त्रास थियो पास्टर अर्जुन तामाङज्यूमा। नेपालको ताप्लेजुङमा जन्मिनुभयो, पछिल्लो समय परिवारसहित पोर्चुगलमा हुनुहुन्छ। यहाँ स्थित युनाइटेड नेपाली क्रिस्चियन चर्च पोर्चुगलको सहपास्टरको रूपमा उहाँले सेवा गर्दै हुनुहुन्छ। ठुलो जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ। नर्वेमा जानुभयो, नेपालदेखि नर्वे जानुभयो, अध्ययनको लागि आउनुभयो। पछिल्लो समय उहाँ परिवारसहित आफ्नो श्रीमती र दुईटा छोराछोरीसहित उहाँ अहिले पोर्चुगलमा सेवा गर्दै हुनुहुन्छ। मृत्यु निश्चित छ, यो प्राकृतिक कुरा हो, यसलाई हामीले रोक्न सक्दैनौँ। कसैले संसारमा यस्तो कुनै शक्ति छैन जसले मृत्युलाई रोक्न सक्छ। तर मृत्यु पछाडि आत्मा चाहिँ अनन्तको छ है, यसमा चाहिँ ख्याल गर्नुपर्छ। हो, त्यही प्रश्नको जवाफ खोज्दै खोज्दै अर्जुन तामाङ चर्चमा जानुभयो, बाइबल पाउनुभयो, उहाँले त्यही प्रश्नको जवाफ उत्तर त्यहाँ पाउनुभयो। दर्शकवृन्द, यो मान्छेले आज धेरै ठुलो कुरा गर्दैछ पोर्चुगलमा बसेर भन्नुहोला, होइन, वास्तविक कुरा हो। उहाँकै मुखारवृन्दबाट हामीले सुन्यौँ कि उहाँले यो निश्चयताका साथ भन्नुभयो कि येशू ख्रीष्टमा मात्रै अनन्त जीवन, उद्धार, मुक्ति छ, शान्ति छ, आत्मा अनन्तसम्म जिउँछ। उहाँकै मुखारवृन्दबाट यति रहस्यको कुरा हामीले सुन्यौँ। आज तपाईँ पनि यस्तै उहाँको जस्तै अनिश्चितताको जीवन जिउँदै हुनुहुन्छ। मृत्युको डर त्रासले तपाईँ जिराख्नु भएको छ, तपाईँमा त्यो प्रश्न छ, स्वाभाविक हो। मृत्यु रहन्जेलसम्म पनि महान महान वैज्ञानिकहरूले, दार्शनिकहरूले यो मृत्यु के हो, मृत्यु मानिसको मृत्यु किन छ होइन, अनि गौतम बुद्धले पनि यो खोजीको प्रयास गरेका थिए। फलस्वरूप उनी मेडिटेसनमा गए, मृत्यु मानिसको किन हुन्छ भन्ने उनलाई प्रश्न थियो। आज यिनै प्रश्नको जवाफ तपाईँलाई पनि चाहिन्छ भने उहाँको जस्तै, अर्जुन तामाङज्यू जस्तै तपाईँले पनि येशू ख्रीष्टलाई खोजी गर्नुपर्ने हुन्छ। तपाईँहरूको लागि एउटै मात्र जवाफ हो, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, जसरी उहाँले भन्नुभयो। त्यो प्रश्नको जवाफ बाइबलमा छ, वचनमा छ, येशूमा छ, परमेश्वरमा छ। यहाँ हामी देख्न सक्छौँ यही सन्दर्भमा विशाल 270 फिट लामो येशू ख्रीष्टको ठुलो यो स्ट्याचु छ। अनि येशू ख्रीष्टको हात यसरी फैलाइएको छ यो स्ट्याचुमा। यसलाई क्राइस्ट रियो भनेर भनिँदो रहेछ यहाँको पोर्चुगलको भाषाबाट। इङ्ग्लिसमा क्राइस्ट the king, येशू ख्रीष्ट संसारको राजा हुनुहुन्छ भन्ने कुरा यो स्ट्याचुले देखाएको छ। येशू ख्रीष्टले आज सबैलाई आफ्नो राज्यमा बोलाउँदै हुनुहुन्छ। यो स्ट्याचुको अर्थ यो हो जस्तो लाग्छ मलाई कि हात फैलाइएको स्ट्याचु छ, 270 फिटभन्दा लामो छ अनि यसले विशेष अर्थ राख्दछ, अर्थ दिएको छ। तपाईँलाई दिने सन्देश पनि त्यही हो कि येशू ख्रिस्ट तपाईँका हरेक प्रश्नहरूको जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई चाखेर हेर्नुहोस्, उहाँमा तपाईँ अनन्त जीवन, शान्ति, उद्धार, मुक्ति पाउनुहुनेछ। यही सन्देश तपाईँलाई दिँदै आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? पोर्चुगलबाट सहयोगी हाम्रो भान्जा साहब हुनुहुन्छ पावल कुँवर, क्यामेरामा निलिमा कोइरालासँगै पोर्चुगलको यो यति सुन्दर पृष्ठभूमिबाट कुमारसिंह विष्ट बिदा हुन चाहन्छु। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। यस्तै प्रश्नहरू हुँदै तपाईँ गइराख्नु भएको छ भने येशू ख्रिस्टलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्, हरेक प्रश्नको जवाफ तपाईँले पाउनुहुनेछ। यति भन्दै बिदा हुन्छु। जय मसीह, नमस्ते।